नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2082 साल माघ महिनाको 24 गते शनिबार, सिद्धार्थी नाम संवत्सर, शिशिर ऋतु, सूर्य उत्तरायण, फागुन कृष्ण पक्षको षष्ठी तिथि। षष्ठी तिथि 4 बजेर 7 मिनटसम्म, त्यसपछि सप्तमी तिथि। चित्रा नक्षत्र 3 बजेर 55 मिनटसम्म, त्यसपछि स्वाति नक्षत्र। शूलयोग 1 बजेर 21 मिनटसम्म, त्यसपछि गण्डयोग। चन्द्रमा कन्या राशिमा। इस्वी सम्बत 2026 फेब्रुअरी महिनाको 7 तारिक, शक सम्बत 1947 र नेपाल सम्बत 1146 सिल्लागा। सूर्योदय बिहान 6 बजेर 49 मिनटमा र सूर्यास्त साँझ 5 बजेर 48 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। भारी हिमपातका कारण मुस्ताङको जनजीवन प्रभावित। बाक्लो हिउँका कारण कागबेनी मुक्तिनाथ सडक खण्ड अवरुद्ध भएपछि मुक्तिनाथ प्रस्थान गरेका सवारी साधनमाथि उक्लिन सकेनन्। कतिपय भक्तजन कागबेनीदेखि नै घोडा चढेर मुक्तिनाथ मन्दिर जाँदै। काठमाडौँको हाँडी गाउँमा रहेको ऐतिहासिक सम्पदा स्थल गहना पोखरीको पुनर्निर्माण कार्य तीव्र। सम्पदा क्षेत्र संरक्षण तथा सहरी विकास कार्यक्रम अन्तर्गत काठमाडौँ महानगरपालिकाको पहलमा पोखरी र आसपासको संरचना पुरानै शैलीमा पुनर्निर्माण गरिँदै। र नेवार समुदायको परम्परागत मौलिक एवं सांस्कृतिक खाद्य परिकार यमरीलाई युनेस्को अभौतिक सांस्कृतिक सम्पदामा सूचीकृत गर्न समुदायमा रहेका विभिन्न सङ्घ संस्थाहरूको एउटै मत। यसले सम्पदाको एकीकृत विकासमा टेवा दिने विश्वास। अब समाचार विस्तारमा। हिमपातका कारण मुस्ताङको जनजीवन प्रभावित बनेको छ। भारी हिमपात भएपछि बारागुङ मुक्ति क्षेत्र 1 स्थित मुक्तिनाथ मन्दिर परिसर सुनसान जस्तै बनेको छ। हिमपातकै कारण कागबेनी मुक्तिनाथ सडक खण्ड अवरुद्ध भएपछि प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथ मन्दिर परिसर सुनसान बनेको हो। भारी हिमपातका कारण यहाँको कागबेनी मुक्तिनाथ कालोपत्र सडक बाक्लो हिउँ जमेका कारण जोमसोमबाट मुक्तिनाथ प्रस्थान गरेका सवारी साधनमाथि उक्लिन सकेका छैनन्। सशस्त्र प्रहरीको टोलीले हिउँ पन्छाएर अवरुद्ध सडक खुलाउन पहल गरे पनि थप हिउँ पर्न सक्ने अनुमानका कारण हिउँ पन्छाउन प्रयास रोकेको थियो। मुक्तिनाथ जाने कागबेनी मुक्तिनाथ सडक अन्तर्गत कागबेनीको पहिलो मोडदेखि कागबेनी सेल्फी पार्क, कालो भिर, खिङ्गा, झारकोट लगायतका स्थानमा बाक्लो हिउँ जमेकाले सडक अवरुद्ध बनेको बारागुङ मुक्ति क्षेत्र 1 वडाध्यक्ष प्रमेश गुरुङले जानकारी दिनुभएको छ। हिमपातका कारण सडक अवरुद्ध हुँदा कतिपय दर्शनार्थी भक्तजन कागबेनीबाटै घोडा चढेर मुक्तिनाथ गइरहेको वडाध्यक्ष गुरुङको भनाइ छ। यसैगरी हिमपातपछि मुक्तिनाथ मन्दिरमा दर्शनार्थी पर्यटकको आगमनमा समस्या र चुनौती थपिएको मुक्तिनाथ विकास समितिका व्यवस्थापक दिनेश भूषालले जानकारी दिनुभएको छ। हिमपात अघि दैनिक 500 भन्दा बढी पर्यटक उपस्थित हुने गरेकोमा गत बुधबारदेखि भक्तजनको उपस्थिति ज्यादै नगण्य रहेको व्यवस्थापक भूषालले जानकारी गराउनु भएको छ। कागबेनी मुक्तिनाथ अवरुद्ध सडक सञ्चालनमा नआएसम्म मन्दिरको दैनिक क्रियाकलाप नियमित पूजापाठमै सीमित रहने व्यवस्थापक भूषालले बताउनु भएको छ। मंगलबार रातिको भारी हिमपातका कारण मुक्तिनाथ क्षेत्र पुरै हिउँले ढाकिएको थियो। हिमपातका कारण बारागुङ मुक्ति क्षेत्रमा पर्ने झारकोट, खिङ्गा, रानीपौवा बजार, पुराङ, छेङकुर लगायतका गाउँ पुरै हिउँले सेताम्य भएका छन्। मन्दिर परिसर 108 धारा मन्दिर अगाडिको स्नान कुण्डमा पुरै हिउँ जमेका कारण यहाँ जसोतसो दर्शन गर्न आएका भक्तजनलाई पनि स्नान गर्न र मन्दिरको दर्शन गर्न कार्यमा बाधा अवरोध पुर्याएको जनाइएको छ। हिमपातपछि चिसो अत्याधिक बढेकाले दर्शनार्थीहरूलाई समेत लेक लाग्न सक्ने जोखिम रहेको छ। मुस्ताङमा भारी हिमपात भएपछि बुधबारदेखि कागबेनी कोरला र मुक्तिनाथ सडक खण्ड अवरुद्ध रहेको जिल्ला प्रहरी कार्यालय मुस्ताङले जनाएको छ। यहाँका प्रहरी निरीक्षक सन्तोष बस्यालका अनुसार छोसाङदेखि कोरला सडकसम्म सडकमा 2 फिट बाक्लो हिउँ जमेकाले सडक अवरुद्ध भएको हो।
हिमपातका कारण सडक अवरुद्ध हुँदा मुक्तिनाथ जाने दर्शनार्थी कागबेनीमै रोकिएका छन्। यसैगरी मौसम खुलेमा कागबेनी सडक हिउँ पग्लेर सञ्चालनमा आउन सक्ने प्रहरी निरीक्षक बस्यालको भनाइ छ। हिमपातका कारण माथिल्लो मुस्ताङको जनजीवन प्रभावित बनेको छ। काठमाडौँको हाँडीगाउँमा रहेको ऐतिहासिक सम्पदा स्थलमा गहना पोखरीको पुनर्निर्माण कार्य तीव्र रूपमा अघि बढेको छ। सम्पदा क्षेत्र संरक्षण तथा सहरी विकास कार्यक्रम अन्तर्गत काठमाडौँ महानगरपालिकाको पहलमा पोखरी र आसपासको संरचना पुरानै शैलीमा पुनर्निर्माण भइरहेको हो। क्षमा पूजा सम्पन्न गरेपछि औपचारिक रूपमा काम सुरु गरिएको महानगरपालिकाले जनाएको छ। करिब 52 देखि 55 लाख रुपैयाँको लागतमा गहना पोखरीलाई मौलिक स्वरूपमै संरक्षण र पुनर्निर्माण गरिनेछ। पुनर्निर्माणसँगै आसपासको क्षेत्रलाई व्यवस्थित बनाउने काम पनि अघि बढाइएको छ। यस अन्तर्गत फुटपाथलाई फराकिलो बनाउने, परम्परागत फाल्चा निर्माण गर्ने, बालमैत्री क्षेत्र र हरियाली क्षेत्र विस्तार गर्ने तथा पर्यटकका लागि सहायता केन्द्र स्थापना गर्ने योजना रहेको छ। महानगरपालिकाका अनुसार पुनर्निर्माणपछि गहना पोखरी धार्मिक, सांस्कृतिक र पर्यटकीय दृष्टिले अझ आकर्षक सम्पदा स्थलका रूपमा विकास हुने अपेक्षा गरिएको छ। गहना खोज्ने जात्राका लागि प्रसिद्ध यो पोखरी एक समय आफ्नो अनौठो बनोटका कारण विशेष अनुभव दिने स्थल मानिन्थ्यो। पुरानो संरचना अनुसार पोखरीका किनारहरू तल र बीचमा गहिरो बनाइएका थिए, जसले जात्रामा सहभागीहरूलाई बिस्तारै भिजाउँदै केन्द्रतिर लैजान्थ्यो। पुनर्निर्माणपछि सो ऐतिहासिक डिजाइन पुनः स्थापित गरिनेछ। पुनर्निर्माणपछि पोखरी वरिपरि हरियाली क्षेत्र, बालमैत्री स्थान, फाल्चा तथा परम्परागत पैदल मार्ग निर्माण गरिने योजना छ। लोककथा अनुसार गहना खोज्ने जात्रासँग सम्बन्धित यस पोखरीमा कहिल्यै ननिभ्ने आगो निस्कने झरना र सुनको बाकस देखिन्थ्यो, जसलाई निकाल्ने प्रयास गर्नेहरू पोखरीमै हराउने विश्वास छ। जनश्रुति अनुसार उक्त सुन भविष्यका बुद्ध मैत्रेयको मुकुटको गहना थियो, जसको रक्षा नागदेवताले गर्थे। लिच्छवीकालीन नगर सभ्यताको केन्द्र मानिने हाँडीगाउँ आज पनि मन्दिर, चैत्य, विहार, मूर्तिहरू र पुरातात्विक अवशेषका कारण नेपालको सबैभन्दा पुरानो सांस्कृतिक स्थलमध्ये एक महत्त्वपूर्ण स्थलको रूपमा परिचित छ। यहाँ प्रत्येक वर्ष गहना खोज्ने जात्रा हुने गरेको छ। 15 दिनसम्म चल्ने यो जात्रा काठमाडौँको ऐतिहासिक परम्परा समेत हो। यही जात्रालाई लिएर कहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने उखान समेत बसेको छ। यो जात्रा राजा मानदेवको पालादेखि चल्दै आएको मानिन्छ। तत्कालीन समयमा टुँडाल देवीको पोखरीमा गहना हराएको थियो भन्ने मान्यता रहेको छ। टुँडाल देवीको गहना खोज्नकै लागि प्रत्येक वर्ष यो जात्रा मनाउने गरिएको भन्ने किंवदन्ती छ। गहना पोखरीमा टुँडाल देवीको खटलाई पोखरीभित्र 3 पटक परिक्रमा गराएपछि देवीको गहना खोज्न पोखरीभित्र पस्ने गरिन्छ। गहना पोखरीमा टुँडाल देवीको खटलाई पोखरीभित्र 3 पटक परिक्रमा गराएपछि जात्रा सम्पन्न गर्ने परम्परा छ। नेवार समुदायको परम्परागत मौलिक एवं सांस्कृतिक खाद्य परिकार यमरीलाई युनेस्को अभौतिक सांस्कृतिक सम्पदामा सूचीकृत गर्न समुदायमा रहेका विभिन्न सङ्घ संस्थाहरूले एउटै मत राखेका छन्। काठमाडौँ महानगरले सम्पदा तथा पर्यटन समितिका पदाधिकारी र समुदायका प्रतिनिधि बीचमा गरेको छलफलमा यस्तो निष्कर्ष निकालिएको हो। यमरीसँगै अनगिन्ती अभौतिक सम्पदामा सूचीकृत गर्नुपर्नेछ। यसले सम्पदाको एकीकृत विकासमा टेवा दिन्छ। समितिले अमूर्त सांस्कृतिक सम्पदाको पहिचान, अध्ययन, अभिलेखन, विकास र प्रवर्धनलाई पहिलो प्राथमिक कार्यक्रममा राखेर काम गरिरहेको बताएको छ। छलफलमा ज्यापु महागुठी नेपाल, नेपाल तण्डुकार समाज, वज्राचार्य संरक्षण क्लब, कारञ्जित समाज, शेषियह समाज, रञ्जितकार समाज, नेपाल चित्रकार समाज, केन्द्रीय मानन्धर सङ्घ, कपाली समाज, उदय समाज, नेपाल माली समाज, कसा तध गुठी, ताम्राकार समाज, राजकर्णिकार समाज, रजक समुदाय विकास सङ्घ, ढेउला समाज सङ्घ, नेपाल खड्गी सेवा समिति, नकमी समाजसेवा पुचः, नेपाल नापित समाजका पदाधिकारी तथा प्रतिनिधिहरूले धारणा राखेका थिए। सांस्कृतिक सम्पदाहरूको संवाहकका रूपमा रहेको भाषा, साहित्य, मौखिक परम्परा तथा अभिव्यक्ति अभौतिक सम्पदा हो। अभिनय कला, सामाजिक व्यवहार, अनुष्ठान तथा चाडपर्वका उत्सव, प्रकृति र ब्रह्माण्डसँग सम्बन्धित ज्ञान र व्यवहार तथा परम्परागत कला कौशल अभौतिक सम्पदा रहेको युनेस्कोका अभौतिक सम्पदा विज्ञ डाक्टर मोनालिसा महर्जन बताउनुहुन्छ। अभौतिक सांस्कृतिक सम्पदा सम्बन्धी महासन्धि 2003मा भएको हो। नेपाल सन् 2010मा पक्ष राष्ट्र भएको हो। यस अन्तर्गत आफ्नो देशभित्र रहेका अभौतिक सांस्कृतिक सम्पदाहरूको सूची तयार पार्नु, अनुसन्धान गर्नु, सुरक्षा, संरक्षण र प्रवर्धन तथा परम्परालाई निरन्तरता दिनु यस अन्तर्गतका महत्त्वपूर्ण कामहरू हुन्। यमरी नेवारी खाद्य वस्तुमा बफाएर खाइने एक मात्र खाद्यवस्तु हो। प्रत्येक वर्ष फलेको धान थन्काएपछि त्यस वर्षको अन्नको पहिलो परिकार नै यमरी बनाउने चलन रहेको छ। वर्षभरि खानका लागि प्रमुख अन्न धान भित्राएपछि त्यो धान कुटेर बनाइएको चामलबाट तयार पारिएको यमरी अर्थात् मन परेको रोटी तयार गरी त्यस दिनमा देवी देवतालाई चढाउने, आफू र आफन्तलाई खुवाउने चलन रहेको छ। ज्यापुहरूको परम्परागत पेसा किसान रहेको र किसानले उत्पादन गरेको अन्न पहिलो पटक देवतालाई चढाएपछि मात्र मानिस आफूले प्रयोग गर्ने परम्पराको निरन्तरतालाई यो पर्वको मौलिकतासँग जोडेर हेर्ने गरिएको छ। अन्न फलाउन सन्तुलित प्राकृतिक वातावरण आवश्यक पर्ने भएकोले यसलाई प्रकृतिसँग पनि जोडिएको हो। अहिले हामी भक्तदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। भारी हिमपातका कारण मुस्ताङको जनजीवन प्रभावित। बाक्लो हिउँका कारण कागबेनी मुक्तिनाथ सडक खण्ड अवरुद्ध भएपछि मुक्तिनाथ प्रस्थान गरेका सवारी साधनमाथि उक्लिन सकेनन्। कतिपय भक्तजन कागबेनीदेखि नै घोडा चढेर मुक्तिनाथ मन्दिर जाँदै। काठमाडौँको हाँडी गाउँमा रहेको ऐतिहासिक सम्पदा स्थल गहना पोखरीको पुनर्निर्माण कार्य तीव्र। सम्पदा क्षेत्र संरक्षण तथा सहरी विकास कार्यक्रम अन्तर्गत काठमाडौँ महानगरपालिकाको पहलमा पोखरी र आसपासको संरचना पुरानै शैलीमा पुनर्निर्माण गरिँदै। र नेवार समुदायको परम्परागत मौलिक एवं सांस्कृतिक खाद्य परिकार यमरीलाई युनेस्को अभौतिक सांस्कृतिक सम्पदामा सूचीकृत गर्न समुदायमा रहेका विभिन्न सङ्घ संस्थाहरूको एउटै मत। यसले सम्पदाको एकीकृत विकासमा टेवा दिने विश्वास। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.comमा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।